मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिकठाक छ।
धोका दिनुभयो हिजो है, गाई जात्रा
तपाईँ जानुभएछ, भक्तपुर देखाउनु भएछ।
एक्लै गएर भयो नि देखाउनु। अब फेरि हिजो विशेष दिन होइन,
धेरै विशेष दिन, धेरै राम्रो गर्नुभयो। ल, दर्शकहरूले पनि तपाईँलाई बधाई भन्नुभएको छ।
हजुर खल्लो भयो अरे गोपाल सर नभएर भन्नुभएको थियो, के गर्नु
अब गोपाल ढकालको त्यो थम्बनेलमा फोटो नभइकन भिडियो नचल्ने भयो भनेर पनि कसैले कमेन्ट गरेका थिए होइन?
हो र?
हो त।
गोपाल ढकालको फोटो नराखिकन नचल्ने भयो अरे। ए यस रमाइलो थियो, हेर्नुभयो भिडियो?
रमाइलो थियो है, भिडियो हेरेँ।
साजन सरलाई मेलामा भेटिन्छ कि भनेर गएको, भेटिएन।
उहाँ पनि त्यति हुनुहुन्थ्यो अरे त, मैले फोन गरेको थिएँ।
हुनुहुन्थ्यो, पछि उहाँले फोन गर्नुभयो होइन। अब माइक चाहिँ यता पर राखिरहेको छु त। पछि फोन गरेको उहाँ कता व्यस्त व्यस्त, उहाँ त्यो के त्यो लट्ठीले हिर्काएर खेल्ने हुन्छ नि, त्यस्तोमा व्यस्त हुनुहुँदो रहेछ कि।
ए लट्ठी हिर्काउँदै हुनुहुँदो रहेछ।
लट्ठी हिर्काउँदै हुनुहुँदो रहेछ। पछि फोन गर्नुभएको थियो।
त्यो जात्रामा कोही नेताहरू गयो भने त लट्ठीले हान्ने रहेछन् है, झुक्किएर हान्ने लाग्यो भन्दै ठोक्न त सजिलो हुने रहेछ नि त।
त्यसो रमाइलै थियो। म त धेरै पछाडि गएको गाई जात्रा हेर्न। वास्तवमा तपाईँले लिएर जाने मन थियो, तपाईँको कामले गर्दाखेरि अलिक मिलेन। एनिवेज, अब भाउजूको कुरा गरौँ न। भाउजूले त भारतमा तहल्का पिट्नुभयो त।
यो सफलता त केपी शर्मा ओलीकै सफलता हो नि त,
ए भन्छ तपाईँ त
होइन र? मन्त्री कसको हो? परराष्ट्र मन्त्री ओलीको होइन?
हो,
अनि आरजु भाउजूलाई त्यहाँ दिएको सम्मान ओलीको सम्मान होइन? ओली सरकारको सम्मान होइन?
त्यसरी लिनु मिल्ला र भन्छन् क्या। किनभने ओलीलाई यदि मन पराएको भए भारतले सबभन्दा पहिला त ओलीलाई डाक्नुपर्ने।
किन मिल्दैन?
यहाँ त किस्तीमा उपहार लिएर प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै, नियुक्त हुने बित्तिकै किस्तीमा उपहार लिएर जाने चलन थियो।
हो।
तर ओलीबाला अहिलेसम्म पनि भारतको निम्तो आएको छैन। अब मोदीलाई निम्तो त दिएका छन्, मोदी आउलान् नआउलान् त्यो थाहा छैन। अब मोदी युक्रेन भिजिटमा जाँदै हुनुहुन्छ अरे होइन। तर परराष्ट्र मन्त्रीलाई भव्य स्वागत गरेर मोदीजीले समेत पनि भेट्नुभयो। अनि अचम्म लाग्यो क्या।
एकदमै। ओहो, अघि भनेको एङ्गलबाट पनि विश्लेषण गर्न सकिन्छ। र ओलीले आरजुलाई परराष्ट्र मन्त्री बनाएको, काङ्ग्रेसलाई नै दिएको पछाडिको कारण इन्डियालाई हामी मिलाउँछौँ, यसको जिम्मा हाम्रो भयो भनेर पनि हो के।
ए
पहिलेदेखि नै के थियो भन्दाखेरि अब यो केही त्यो सत्ता गठबन्धनमा होइन केही विमेल थियो होला होइन, भारतीले रुचाइरहेको थिएन प्रधानमन्त्री ओलीलाई। अब भारतीले त रुचाउँदैन भन्दाखेरि यसको जिम्मा काङ्ग्रेसले नै लिएको हो।
ए
र एमाले अथवा केपी शर्मा ओली दुईटा छिमेकी राष्ट्रमा नजाने, इन्डिया पनि नजाने, चाइना पनि नजाने, जानु पर्यो भने अरू देशहरूबाट नै आफ्नो भ्रमणहरू सुरु गर्ने, भ्रमण है भनेर पनि नजाने होइन, कार्यक्रममा सहभागी हुने।
अह
ओली कार्यक्रममा सहभागी हुन जान लाग्नुभएको कार्यक्रममा पनि होइन होइन। त्यो ओली चुप लागेर बस्ने होइन, सद्भावना भ्रमण नगर्ने, कार्यक्रम पर्यो त्यस्तो भयो भने त्यो अवसरमा जाने, नत्र भए विशेष गरी यी दुईटा देशहरूप्रति एकदमै तटस्थ भएर बस्ने ओली र बाहिरी सम्बन्ध चाहिँ परराष्ट्र मन्त्री आरजु देउवाले मिलाउने हेर्ने भन्ने नै समझदारी भयो हो। यसरी नै अगाडि बढेको र काङ्ग्रेसले मोदीले पनि त भनिसक्नुभयो नि, ओलीसँगको जस्तो सम्बन्ध भए पनि अब सम्बन्धलाई चाहिँ के गर्ने, दुई देशबिचको सम्बन्धलाई समधुर बनाउने। अनि अर्को कोणबाट पनि हामीले के हेर्न सक्छौँ भन्दा श्रीलङ्कामा त्यो अवस्था आयो, भारतमा त्यो अवस्था नआओस् है भन्नको लागि पनि मोदी बाध्य छन् के, छिमेकी देशहरूसँग समधुर सम्बन्ध राख्न बनाउन ओली के अरे मोदी चाहिँ एकदमै, मोदी र ओली उस्तो उस्तैदेखि सुनिँदो रहेछ है, एकदमै के छन् त चनाएको छन् मोदी। त्यो भएको कारणले गर्दाखेरि पनि अब ओली जाने नआउने भएपछि ओली जान पनि नचाहेको, एक त मोदीले नबोलाएको मात्रै चाहिँ होइन, ओली जान पनि चाहँदैनन् होइन। यो तपाईँको जब चुचे नक्साको विवाद आइसकेपछि होइन इन्डियाले ओलीलाई मन पराएको छैन, त्यस पछाडि ओली त गएकै छैन नि त इन्डिया होइन र भ्रमणमा कि गए त्यस पछाडि इन्डिया भ्रमणमा, भारत भ्रमणमा ओली चुच्चे नक्साको त्यो भइसकेपछि
कहाँ को कहिले छैन। यहाँ हेर्न, यहाँ लेखिसक्यो, दिल्लीमा आरजुलाई प्रधानमन्त्री हाराहारीकै सम्मान भनेको छ होइन।
हो हो
तपाईँको यो भनेको चाहिँ के भने हिजो गगन थापाले के भन्नुभयो भने यो गठबन्धन लामो समय जान्छ भन्नुभयो क्या। यहाँ नेताहरूले त जहिले पनि होइन लामो समय जान्छ भन्ने बित्तिकै टुक्रिहाल्छ।
भन्
अनि हिजो शङ्कर पोखरेलले पनि के भन्नुभयो भने यो संविधान संशोधनको लागि हामी प्रचण्डलाई 1.5 वर्ष कुर्न तयार छौँ, अझ 1-1.5 वर्ष कुर्न तयार छौँ भन्नुभयो। यो भनेको के भने अब यो गठबन्धनमा समस्या आयो भन्दैछन् क्या मान्छेहरू, किनभने आरजुले त्यो देखाउने बित्तिकै बालाई त सही हुने होइन, बा हो नि सर्वेसर्वा त सर, के कुरा गरे?
होइन, यस्तो पनि हो, बालाई पनि यो थाहा रहेनछ यस्तो चाहिँ भेट हुन्छ, यसरी सम्मान दिन्छ भन्ने कुरा बालाई पनि थाहा थिएन। यो सरप्राइज हो बाको लागि पनि होइन। अनि अर्को कुरा के पनि हो भन्दाखेरि अब उनले यसलाई प्रतिशोधको रूपमा, इखको रूपमा लिन्छन् भने फरक कुरा हो, तर केपी बा अथवा आम नेपालीले के बुझ्नुपर्छ भन्दा यो आरजु देउवालाई दिएको सम्मान होइन, यो नेपाल राष्ट्रप्रति गरेको सम्मान हो। नेपाल राष्ट्रको एउटा चाहिँ व्यक्ति जोसुकै होस् होइन, प्रधानमन्त्री नगई पहिलो भ्रमण हो नि त फेरि ओली सरकार गठन भइसकेपछि होइन, औपचारिक भ्रमण विदेशमा यो सरकारको प्रतिनिधित्व गर्दै गएको भनेको त पहिलो हो आरजु। त्यही कारणले गर्दा इन्डियाले आरजुलाई दिएको होइन, नेपाललाई दिएको, नेपाल सरकारलाई दिएको, नेपाली जनतालाई दिएको भनेर बुझ्नु पऱ्यो कि हामीले त्यसरी सकारात्मक रूपमा।
हो, बुझ्न त पर्यो, तर त्यसरी बुझिँदैन। अब यहाँ के भन्न थाल्यो भने देउवा पछाडि काङ्ग्रेसमा चाहिँ अब गगन शेखरहरूकै पालो आउँछ, अझ विशेष गरी अब शेखरको पालो भन्दै थिए होइन। तर आरजु देउवाले आफ्नो पावर एक्सर्साइज अहिले देखाए पछाडि त अबको काङ्ग्रेसको उत्तराधिकारी भनेको त आरजु देउवा नै हो भन्ने कुरा क्रिस्टल क्लियर भयो भन्दैछन् क्या।
एकदमै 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 त्यही नै हो, त्यो त पक्का हो होइन, किनभने अब काङ्ग्रेसको
अब गगन थापाहरू अब त के भन्छ चुलुममा डुबेर बस्यो भन्छ भन्छन् क्या।
एकदमै काङ्ग्रेसको विरासत धान्ने अब भनेको चाहिँ आरजु नै हुनुपर्छ, किनभने आरजुलाई देउरहरूले पनि समर्थन गर्छन्, देउर हो नि त, देउरहरूले पनि मान्नुपर्छ। अब मलाई त के लाग्छ भन्दा अब हुने जुन काङ्ग्रेसको जुन सरकार बन्छ नि त्यसमा प्रधानमन्त्री आरजु नै हुने सम्भावना बढी छ के। शेरबहादुरलाई भन्दा पनि अरू महामन्त्रीहरूले कसलाई रुच्छन्, बरु आरजु नै ठिक छ, आरजुले बरु केही गर्छिन् काङ्ग्रेसको लागि पनि देशको लागि पनि भनेर अब जुन ओली पछाडि जुन सहमति छ नि प्रधानमन्त्रीको, यसमा आरजु प्रधानमन्त्री हुने सम्भावना चाहिँ प्रबल छ है, बढेर गयो।
बढेर गयो नि त, भारतको टप पिक पनि उहाँ नै हो भन्ने कुरा त बुझियो।
किनभने एकदमै भारतले पनि रुचाएको हो। र अर्को कुरा त अब यो बाहिर आएको छैन, यति धेरै उहाँ सम्मान पाउनुको पछाडि उहाँले ठुलै कोसेली पनि लिएर गएको चाहिँ हुनुपर्छ है। कुरो बुझ्नुभयो मैले भनेको कुरा?
कसरी नलिकन त अनि कसरी भारत खुसी हुन्छ?
त्यही त, केही न केही
प्रधानमन्त्री भए पछाडि भारत भ्रमणमा जाँदाखेरि प्रचण्डले किस्तीमा नागरिकता विधेयक बोकेर गएको होइन भने अघिल्लो संसदले पारित गरेर थन्क्याएर राखेको, अघिल्लो राष्ट्रपतिले साइन नगरिकन राखेको चाहिँ पछिल्लो राष्ट्रपतिलाई साइन गराउन लगाएर किस्तीमा नागरिकता विधेयक बोकेर गएको होइन र?
अब प्रचण्ड योभन्दा अगाडि प्रचण्ड 2 वर्ष अगाडि भेट्ने इच्छा राख्दा राख्दै पनि मोदीले भेट दिएन रहेछन् होइन।
हो त।
अब अहिले परराष्ट्र मन्त्रीलाई चाहिँ के गरे, यसरी प्रधानमन्त्री सोसरको सम्मान दिए।
भनेपछि त्यहाँ केही न केही डिप्लोमेसी त छ, प्रष्ट त देखिन्छ नि।
अब केही न केही छ होइन। काङ्ग्रेसले मोदीले लेडी, अब अहिले चाहिँ नेपालमा प्रधानमन्त्री योभन्दा अगाडि कोही महिला बन्नुभएको थियो र?
छैन। अमेरिकामा महिला प्रेसिडेन्ट हुनुभएको छैन अहिलेसम्म, नेपालमा महिला प्रधानमन्त्री हुनुभएको छैन अहिलेसम्म, भारतमा चाहिँ हुनुभएको छ है।
प्रधानमन्त्री हुनुभएको छैन, भारतमा चाहिँ हुनुभएको छ। र अलिकति महिलाप्रति मोदीको हेर्ने दृष्टिकोण पनि सकारात्मकै छ। बङ्गलादेशमा हेर्नुहोस् न, हसिनालाई त्यत्रो साथ दिएको होइन। नेपालमा पनि मोदीले महिला प्रधानमन्त्री भएको हेर्न चाहिँ चाहन्छन् जस्तो पनि लाग्छ मलाई होइन, एउटा चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भन्दा अहिले जे कोसेली लगे पनि त्यो कोसेली चाहिँ गुपसुप राख्ने र अब जुन काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दैछ त्यतिखेर कार्यान्वयन गर्ने गरी है, त्यतिखेर कार्यान्वयन गर्ने गरी र कार्यान्वयनकर्ता पनि प्रधानमन्त्री पनि आरजु म नै हो, म भएँ भने प्रधानमन्त्री भएँ भने म यो कोसेली जुन ल्याएको छु अहिले त खोलेको छैन, त्यो खोल्ने त्यतिखेर भन्ने सहमतिमा यो सम्मान प्राप्त गरेको हुनसक्छ होइन।
त्यही त, त्यही देखेर आर्जुलाई अबको प्रधानमन्त्रीको रूपमा भारतले चाह्यो अथवा विश्वास गर्यो भन्ने कुरा बुझेपछि नै गगन थापाहरू चाहिँ यो गठबन्धन लामो समय जान्छ भनेर बोल्न थाले जस्तो देखियो के।
विश्वास गर्यो भनौँ न, विश्वास गर्यो एकदम। होइन होइन, अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब तुरुन्तै यो सत्ता गठबन्धन चेन्ज हुन्छ भन्ने छैन, किनभने अब यहाँको त जोड घटाउ त तपाईँलाई थाहा छ नि त, जोड घटाउ थाहा छ होइन। अनि फेरि मिल्नु कि एमालेलाई धोका दिएर जानुपर्ने भने माओवादीतिरै हो होइन, माओवादीतिर गएर पनि हुनेवाला केही छैन। त्यो कारणले गर्दाखेरि काङ्ग्रेस 2 वर्ष पर्खिन, 20 महिना पर्खिन चाहिँ के छ, तयार छ के, हतार छैन। अहिले पावर एक्सर्साइज पनि त गर्नु पऱ्यो नि त आरजु भाउजूले, बुझ्नु भएन? प्र्याक्टिस गर्नु पऱ्यो राजनीतिमा होइन, प्रधानमन्त्रीको तयारी हुनु पऱ्यो। तयारी गर्न पनि त 20-22 महिना 25 महिना त पक्कै लाग्ला, काम गरेर पनि देखाउनु पऱ्यो, पार्टीभित्र पनि पावर एक्सर्साइज गर्नु पऱ्यो
तर उहाँ क्यापेबल हुनुहुँदो रहेछ भन्ने कुरा देखिएन भने नरेन्द्र मोदीले समेत त्यत्रो सम्मान दिएर उहाँलाई होइन भेट दिइसकेपछि उहाँ त क्यापेबल मान्छे हो भन्ने कुरा त प्रश्न भयो त।
भन्ने त स्पष्ट भयो। प्रधानमन्त्री नै हाम्रो सो सर भनेपछि त स्वीकार गरेकै भयो नि त, स्वीकार गरेकै भयो। अनि फेरि लिपुलेकको पनि मुद्दा त्यहाँ चाहिँ केही पनि कुरा उठेन अरे होइन,
त्यो लिपुलेकको मुद्दा उठाउन गएको हो र भने प्रधानमन्त्री जाँदा उठाउँदैनन्,
होइन सीमानाको कुरा उठ्दाखेरि त्यहाँको चाहिँ उठेन अरे भनेपछि यो कुरालाई अहिले उनीहरूले भन्ने कुरा त्यहाँ छलफल भयो त भयो अरे त, सिमानाका कुराहरू भए परराष्ट्र विदेश मन्त्रीसँग मिडियामा आएछ, मिडियामा चाहिँ तपाईँको विद्युतको कुराहरू आएको छ, क्रिकेट
अनि सिमानाको कुरा कसले उठाएर, कोसँग कसले भने फेरि अब यो कुरा त नगर, मिडियामा त आइरहन्छ होइन। तर एउटा कुरा के भने इपिजीको कुरा गर्ने बित्तिकै र सिमानाको कुरा गर्ने बित्तिकै भारतीय पक्ष कसैले पनि भेटै दिएनन्। तपाईँको विदेश मन्त्री आउँदा त इपिजीको कुरालाई साइड लगाउँ भने, अस्ति प्रधानमन्त्री प्रचण्ड जाँदाखेरि त यो इपिजी र सिमानाको कुरा अहिले नराखौँ भने थाहा पाउनु भयो नि त्यति बेला नि। यो कुरा त कहिले पनि आउँदैन कि।
अब मिडियामा चाहिँ आएको छ, अब त्यहाँ रियल, अब त्यहाँ फेरि त्यति आरजु अरू दुईजना कर्मचारीदेखि बाहेक अरू कोही पनि रहेनछन् होइन
सिमाना भने त जोगबनीतिरको होइन, रक्सलतिरको कुरा होला।
होला, सामान्य सिमानाका कुराहरू भयो होलान् होइन, रोडका कुरा, सिमानामा रोड बनाउने, प्रयोगशाला बनाउने, क्रिकेट खेलाडीहरूलाई चाहिँ प्रशिक्षण दिने होइन, इन्डियामा लगेर पारावान समितिका कुराहरू, यस्तै यस्तै कुराहरू त केही न केही कुरा त भयो होला नि पक्कै पनि होइन, स्वाभाविक हो होइन।
जोगबनी रक्सौल
अब मिडियामा त्यो आउनको लागि पनि गर्नै पर्यो के, काम त देखाउनु पर्यो नि त।
भनेपछि बाघा छोराहरूको छटपटी सुरु भयो त्यसो भए
बाका छोराहरूको छटपटी होइन, बा 2 वर्ष खान्छन् नै होइन, त्यस पक्का खान्छन्
पक्का भने हेत्तेरिका अब 2 वर्ष होइन 2 महिना नजाने भयो भन्दैछन्।
होइन। गठबन्धन के त, कसले कसको समर्थनमा कसको प्रधानमन्त्री हुने त्यसो भए?
पुरानै गठबन्धन भी हुन्थ्यो नि।
अनि त्यही भएपछि त नि फेरि स्थायित्व खै?
स्थायित्वको लागि त अनिखेरि यो बनेको हो र सरकार भने कस्तो।
केपी शर्मा ओलीले अहिले भर्खर भनेको कुरा मैले सुनेको थिएँ कि
सुन्नु न, स्थायित्वको लागि यो सरकार बनेको भए त केपी ओलीले रिमेनिङ सिजन खान्थ्यो होला नि त, अथवा देउबाले रिमेनिङ सिजन खान्थ्यो होला नि त। त्यो 20-20 महिनामा गर्नु र 3-3 महिनामा गर्नु नि खासै हामीलाई तात्विक भिन्नता चाहिँ छैन कि।
त्यो पनि हो होइन, त्यो पनि हो, तर पनि अब अलिकति राजनीतिमा विश्वासको कुराहरू पनि आउँछ, समाज फेरि पनि गठबन्धन गर्नुपर्छ होला, एउटै माघले जाडो जाँदैन भन्ने कुरा पनि थाहा होला, प्रत्येक वर्ष जाडो आउँछ भन्ने कुरा पनि यिनीहरूलाई थाहा होला होइन।
होइन त्यो कुरा त हो, तर के भने तर खेल कताबाट सुरु भयो भने नि अलिकति प्रसङ्ग जोड्छु ल।
र एकदमै
शेख हसिनाले अस्ति एउटा विज्ञप्ति जारी गर्नुभयो, मलाई अमेरिकाले हटायो भनेर, थाहा पाउनुभयो नि त्यो कुरा।
एकदमै एकदमै
एउटा सेन्ट मार्टिन भन्ने आइल्यान्डमा अमेरिकी बेस क्याम्प राख्न नदिए पछाडि मलाई अमेरिकाले हटायो भने। अब उहाँ भारतको शरणमा जानुभयो। प्रश्न के बुझ्यो भने भारत चाहँदैन साउथ एसियन रिजनमा, जसरी हाम्रै डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको छ, रासोपाको उपसभापतिले, भारतको हेजिमोनी हामीले मानिदिनुपर्छ होइन, अथवा भारतको चाहिँ त्यो मुनेरो हो कि मोनरो डक्ट्रिन होइन, हामीले मानिदिनुपर्छ, अघोषित मोनरो डक्ट्रिन भन्नुभएको छ।
मोनोडक्ट्रिन
भारतले त्यहाँ एयरबेस राख्ने बित्तिकै होइन आफ्नो हेजिमोनी कम हुन्छ भनेर पनि बङ्गलादेशमा शेख हसिनालाई प्रेसर दिएको भन्ने कुरा बुझियो। त्यहाँ अपराइजिङ हुनुको एउटा कारण अमेरिकी चलखेल भनेर उहाँले आरोप लगाउनु भएको छ शेख हसिनाले। त्यस पछाडि फेरि शरण कसले दियो त? भारतले दियो।
भारतले दियो।
अब यहाँ अहिले के भएको छ भने 2019मा हेर्नुहोस् है, नेपाललाई एसपिपीमा इनलिस्ट गरेको थियो, स्टेट पार्टनरसिप प्रोग्राममा। त्यस अन्तर्गत नै नेपाललाई यो भूकम्पको सहायता आदि इत्यादि भन्दै स्काई ट्रकदेखि लिएर विभिन्न लजिस्टिक सप्लाईहरू दिँदै आएको थियो। पछि नेकपाको सरकार भइसके, नेकपाको सरकार हुँदा नै त्यो कुरा उठ्यो, संसदीय छानबिन समितिसम्म पुग्यो र एसपिपीमा हाम्रो कुनै पनि सरकारले चाहिँ हामीले हस्ताक्षर गरेर पठाएको छैनौँ, हामीले यसमा एग्रिमेन्ट गरेको छैनौँ भन्ने कुरा आइसकेपछि संसदीय छानबिन समितिमा राजेन्द्र छेत्रीसम्म तपाईँको पूर्व प्रधान सेनापतिहरू सबैलाई बोलाइयो, सबैसँग इन्भेस्टिगेसन गरियो। अब यो सेनाले चाहिँ लेखेर पठाएको भनेर उनीहरूले सेनालाई आरोप लगाउने काम गरे।
पठाएको रहेछ।
अब अहिले पनि समाचार के आइरहेछ भने नेपाललाई दुईवटा स्काई ट्रक र एउटा होला सायद, एउटा स्काई ट्रक र दुईवटा बेलको हेलिकप्टर, बेल हेलिकप्टर दिने भन्ने कुराहरू आइरहेछ।
अमेरिकाले
भनेपछि यो अमेरिकाले त्यतिकै त दिँदैन, नेपाललाई स्टेट पार्टनरसिपमा इनलिस्ट नगरिकन दिँदैन। यो स्टेट पार्टनरसिप पनि फेरि के भने विपद व्यवस्थापन सम्बन्धी चाहिँ तपाईँको सहयोगको रूपमा भनेर उनीहरूले स्ट्राटेजिक रूपमा चाहिँ दिन लागेको हो, अथवा त्यो एउटा सैन्य सहयोग हो कि स्ट्राटेजिक सैन्य सहयोग हो।
दिन लागिरहेछ।
तर त्यो एसपिपी फेरि आइपिएसकै एउटा अङ्ग हो पनि भनेका छन् उनीहरूले, जसरी एमसिसीलाई आइपिएसकै एउटा अङ्ग हो भनेका थिए। भनेपछि उनीहरू कुनै न कुनै रूपमा यहाँ अब सैन्य, नेपालको सैन्य सहभागिता चाहन्छन् अथवा यहाँ उनीहरूको सैन्य उपस्थिति चाहन्छन् भन्ने कुरा देखियो। उनीहरूको सैनिक नआइकन त यहाँ कहाँ साँचो हस्तान्तरण गर्ने, स्काई ट्रक हस्तान्तरण गर्ने, बेल हेलिकप्टर हस्तान्तरण गर्ने त हुनेवाला छैन। भनेपछि स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ नेपालमा इन्फोर्स गर्नको लागि उनीहरू तल्लीन छन् भन्ने कुरा देखियो। अब हिजो प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदाखेरि नै उहाँ जब अमेरिका भिजिटबाट आउनुभयो, त्यस पछाडि नेपाललाई चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत इनलिस्ट गरेको थियो। यद्यपि उहाँहरूले त्यसलाई डिनाइ गर्नुभयो होइन। अब अहिले फेरि एमसिसीको पनि विपक्षमा केपी शर्मा ओली कहिले पनि हुनुहुन्थेन, उहाँले त्यही छ डकुमेन्ट पढौँ होइन, पास गर्ने भए गरौँ भन्नुभएको थियो उहाँले। बेल घेराउ गर्ने बेला पनि एमसिसी मुर्दाबादको नारा कसैले पनि लगाएको होइन एमाले पक्षधरले, तपाईँलाई याद छ कि छैन? एमसिसीको विपक्षमा एमाले कहिले पनि थिएन। अब अहिले अमेरिकाले एसपिपी पास गर्छ भन्ने डरले चाहिँ यता काङ्ग्रेसलाई चाहिँ हातमा लिएर भारतले यो राखी डिप्लोमेसी मार्फत ओलीलाई छिर्याउन खोजिरहेछ र ओलीको सत्ता चाहिँ अब सिद्ध्याउन खोजिरहेछ भन्छन् कि।
ए, त्यो कोणबाट पनि विश्लेषण गरिरहेका छन् मान्छेले होइन, आशंका गरिरहेका छन्।
विश्लेषण होइन, अब यो त आएकै समाचारहरू अनुसार हो। अस्ति भर्खरै शेख हसिनाको गति हामीले हेऱ्यौँ, के होला त सर? अब
अब त्यसो हो भने चाहिँ पोस्टपोन गर्न सक्छन् नि त होइन? यो 20 महिना त के हुन सक्ला,
पोस्टपोन होला सक्ला।
20 पोस्टपोन हुन सक्ला।
तर अमेरिकाको इन्भल्भमेन्ट तपाईँले देख्नु भएको छ। अस्ति उपविदेश मन्त्री बर्मा नेपाल आउनुभयो, अर्को एकजना एमसिसीकै चाहिँ होइन यो के हेर्ने चाहिँ यहाँ आउनु भएको छ होइन, उहाँहरूको कन्टिन्युस भिजिट भइरहेछ क्या। त्यसकारण अमेरिका एग्रेसिभली नेपाल च्याप्टरलाई क्लोजली मोनिटर गरिरहेछ भन्ने कुरा देखिएको छ होइन।
एकदमै
अब यो एकदमै तीन देशीय माखे साङ्लोमा चाहिँ हाम्रो राजनीति फस्यो भन्ने कुरा प्रष्ट देखिएको छ कि।
नेपाल पर्यो। हामी माकुराको जालो जस्तो भयौँ कि वास्तवमा माकुराको जालोमा परेको एउटा साङ्लो जस्तो, झिङ्गा जस्तो हामी हुँदैछौँ। यो सत्य कुरा हो होइन। अब यो लडाइँमा सत्ता बनाउने, सत्ता गिराउने, टिकाउने लडाइँमा हाम्रो भूमिका भन्दा पनि होइन भू राजनीति होइन विदेशी शक्तिहरूको भूमिका नै प्रबल हुन्छ भन्ने कुरा पनि देखियो। तर यहाँको अङ्कगणितलाई पनि के गर्नु पर्यो, ख्याल त गर्नै पर्यो होइन,
यस्तो नि सर, सत्ता भन्ने बित्तिकै भुनुन आइहाल्छ नि, के कुरा गरे, माओवादी आइहाल्छ, रासोपा आइहाल्छ, उस्तै पऱ्यो राप्रपा प्रचण्डले ऊ दौरा सुरुवाल लाए अब हामी पनि जानुपर्छ भनेर आउँछन् क्या राप्रपा।
नआइहाल्छन् होइन, आइहाल्छ। राप्रपा पनि आउला होइन।
साँच्ची राप्रपाको कुरा गर्दा नि देशको अवस्था कस्तो छ तपाईँ हामीलाई थाहा छ, बाटोको अवस्था कस्तो छ सायद अस्ति हामीले कुरा गऱ्यौँ होला, भिर पाखा होइन, यस्तो हामी विपदमा छौँ। रासोपाका शीर्ष नेताहरू विदेश घुमघाममा छन् भने अचम्म लाग्छ, राजा पनि ल्याएका छन्, यिनीहरूलाई त पुरै होइन चिर शान्ति भइरहेको जस्तो लाग्छ कि सबै विदेश भ्रमणमा पो छन् त।
एकदम। ए राप्रपाका नेताहरू विदेश भ्रमणमा छन्।
अध्यक्षज्यू कता अस्ट्रेलियातिर रे, अर्को प्रवक्ताज्यू अमेरिकातिर होइन, राजा ल्याइसकेका छन् क्या यिनीहरूले?
ए होइन, त्यहाँ राजा कसरी ल्याउने भनेर सल्लाह गर्न पनि गएका हुन सक्छन्।
ए अँ, त्यो पनि हुनसक्छ।
पऱ्यो नि त, राजा कसरी ल्याउने भन्ने कुरा पनि सल्लाह गर्नु पर्यो, राजनीति पनि बुझ्नु पर्यो। भर्खर भर्खर राजनीतिमा आएका छन् तपाईँले भनेको जस्ता प्रवक्ताहरू होइन, राजनीति कसरी गर्ने भन्ने कुरा पनि सिक्नु पर्यो। यो सिकाइ हो विदेश।
एमसिसी मुर्दाबाद, अमेरिकी साम्राज्य मुर्दाबाद भनेर उफ्री उफ्री बोल्थे होइन, अमेरिका पुगेर फोटो खिचेर हाल्न भ्याइसक्यो के अनि
हालिसके होइन। भिसा पनि दिँदो रहेछ अमेरिकाले, हामीलाई पो दिँदैन बरु होइन, हामीलाई दिँदैन।
हामीलाई चाहिँ दिँदैन क्या यो अमेरिकी एम्बेसी मुर्दाबाद भन्न सुरु गर्नु पऱ्यो अब, भन्नुपर्ने भयो क्या
त्यही त भन्नै पर्ने रहेछ क्या अब, नभनिकन होइन, त्यो विरोध गरेपछि मात्रै फकाउन आउँछ क्या मान्छे।
हो त।
बच्चा पनि रुन्छ क्या आमासँग, नरोएन भने, जिद्दी गरेन भने आमा फकाउनै आउँदैनन्।
कोटी होममा देख्नु भएन, च्याप्प च्याप्प समात्दैन। 3 दिन अगाडिसम्म पुरै विरोध गरिरहेको एकजना पत्रकार महोदय त 3 दिन पछाडि त विष्णु भण्डारीलाई काल्पनिक आरोप लगाएर फसाउन खोजेको रहेछ भनेर पुरै रिपोर्टै बनाउनु भयो उहाँले।
ए भन्न गइसक्यो एकदमै एकदमै हो। त्यही भएर नरिसाइकन नि आमाले पनि हेर्दैनन्, नरोइकन आमाले पनि हेर्दैनन्। अनि त्यो एकजना साथीले भन्नुहुन्थ्यो कि कुखुरोले अन्डा पारेपछि कराउँछ अरे के, सात गाउँ सुन्ने गरी कराउँछ अरे।
त्यो त केपी ओलीले पनि भन्नुभएको छ, त्यो त केपी ओलीले पनि भन्नुभएको छ।
त्यस्तै कराउनु पर्यो के। नेपालको राजनीति भने यही हो के, नकराइकन आन्दोलन जोर नगरिकन के हुनेवाला छैन। एकजना हाम्रो साथीहरू बङ्गलादेश बनाउँछु भनेर आन्दोलनमा जानुभएको थियो, अगाडि सारेर हाम्रो कुलमानलाई राति त बैठक बसेको देखेँ मैले,
कहाँ
कुलमानसँग बसेर मिटिङ राखिराखेको थियो, बसिराखेका छन् साथीहरू, सधैँ भेटघाट गर्दा रहेछन् कुलमानसँग, ढुट्टो पारे नि कुलमानको पैसा।
के भने फेरि हो र भने के भने साँच्चै हो?
साँच्चै त हो। अब तपाईँले एक दुई हेर्नु फोटो आउँछ होइन, मैले भनेको कुरा प्रमाणित हुन्छ। त्यहाँ आन्दोलनमा जाने अभियन्ताहरू र कुलमानहरू बसेर खिचाएको फोटो, भर्खरकै ताजा फोटो, फेरि पहिलेको भन्नु होला, भर्खरै ताजा फोटो, कसरी आन्दोलनलाई अगाडि बढाउने।
बसेर आन्दोलन गर्ने भन्दै
अस्ति तपाईँले भन्दै हुन्थ्यो नि आन्दोलन कता केन्द्रित गर्ने के गर्ने भनेर मिटिङ बस्यो आन्दोलनकारीहरूको, आन्दोलनकर्मीहरूको, अनि यता गङ्गोबोतिर गयो अरे भन्दै हुन्थ्यो नि, हो त्यस्तै मिटिङ चाहिँ हाम्रो कुलमानसँग बसेर पनि गरेको मैले भेटेको छु होइन, त्यो फोटो आउँछ। अब यस्तो छ अब यो प्रायोजित आन्दोलनहरू।
मैले अस्ति भन्दा पत्याउनु हुँदैन थियो तपाईँले होइन?
ल किन पत्याइन, पत्याएको त कुलमानको द्रव्यले उफ्रेको त्यो उफ्रेका नारा लागेको त्यो द्रव्यले भन्ने कुरा मैले त अनि अस्ति पनि हामीले त्यहीँ गएर भनेको थियौँ त होइन र, द्रव्यलाई द्रव्य कराएको हो नि त त्यो।
द्रव्यले पो रहेछ है
अब यसरी द्रव्य कराएपछि न देशमा परिवर्तन आउँछ होइन, न सुशासन हुन्छ, यो कल्पना नगर्नुहोस् के। त्यही भएर यी सब भन्ने कुरा हुन्।
यी त सब भन्ने कुरा न हुन्।
बरु केपी वाले अघि के भन्दै हुन्थ्यो भन्दा यो बुढेसकालमा म झन्डा हल्लाउन प्रधानमन्त्री भएको होइन, काम गर्न प्रधानमन्त्री भएको भन्दै हुनुहुन्थ्यो।
हामी यहाँ सरकारमा भएको झन्डा हल्लाएर हिँड्नलाई मात्रै होइन। मलाई यो उमेरमा दुःख गर्ने कुनै रहर पनि छैन। प्रधानमन्त्री पहिले भइसक्यो, केही गर्नुपर्छ देशका लागि, त्यसकारण I am here. त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्, I am here for what? To support you.
अनि
यो उहाँले यति साह्रो कराएको चाहिँ थियो, मोदीले आरजूलाई सम्मान गरेर पनि हुनपर्छ क्या। अब तपाईँले नकारात्मक रूपमा मात्रै लिनुहुन्छ, तर ओली भित्रभित्रै खुसी छन् के, यो सरकारलाई इन्डियाले के गर्यो, समर्थन गर्यो होइन। अब मोदी आउँछन् नेपालमा, मोदी नै आउँछन् है पहिले, ओली जाँदैनन्। हेर्नुहोस् मोदीले पनि सङ्केत दिइसके म आउँछु भनेर, मोदी आउँछन्। मोदी आएपछि त आरजूसँग त हात मिलाउने होइन होला, ओलीसँगै हात मिलाउने हो। अनि मोदीले ओलीलाई निमन्त्रणा गर्छन्, हेर्नुहोस् यहीँ आएर, कुरो बन्धु मैले भनेको कुरा यहीँ आएर अनि ओली जाने हुन् के, नत्र है बाचुपा लगाएर काम गर्ने हो।
यहीँ आएर
हेर्नुहोस् त काम त गरिराखेका छन् त होइन।
हेर्दै जाऊँ के हुन्छ।
हेर्दै जाऊँ।
अनि झापाबाट एकजनाले फोन गर्नुभएको छ, उहाँहरूको चाहिँ नेसन वाइड एउटा ट्रेनिङ इन्स्टिट्युट छ।
हजुर। ए ए
अब हुन त विदेश नजाओस् भन्ने हामी चाहन्छौँ, तर पनि के गर्नु सर, अब हामीले चाहँदा नचाहँदा नचाहँदै पनि मानिसहरू विदेश जान्छन्। तर विदेश जाँदा पनि केही सिप सिकुन् भनेर हामीले चाहिँ केही सिपको व्यवस्था गरेका छौँ।
ओ
तपाईँहरू मिल्छ भने एकचोटि आइदिनुहोस् न, लाउन के कति खर्च लाग्छ भन्नुभएको थियो।
ए ए झापामै।
अब पैसा नै लिने त हामीले गरेका छैनौँ र फेरि हाम्रो एकदमै पोलिटिकल च्यानल भएको हुनाले पोलिटिकल टपिकमै चाहिँ हाम्रो कुराकानी हुन्छ। यद्यपि हाम्रो चिया गफमा चाहिँ हामी यसो फिल्ड भिजिटमा आएर यस्ता कुराकानीहरू गर्छौँ। त्यस्तो मिल्छ भने म गोपाल सरसँग सरसल्लाह गरौँला भनेको छु होइन।
ए ए एकदमै होइन।
के छ तपाईँको विचार?
अब यसो प्लेन चढौँ न हामी पनि, धेरै भयो नचढेको कि
प्लेन त चढ्दिनँ म, प्लेन त तपाईँ चढ्नु सर, म बरु हिँड्दै जान्छु, प्लेन त चढ्दिनँ होइन।
हो र। होइन, प्लेन चढ्न तपाईँ त्यति डराउनु भएको?
म त नेपालमा चाहिँ नचढौँ सर,
गाडी चढेर नजाऊँ, किनभने यहाँ अहिले त उसमा पहिरो गइरहेछ नि, सुन्नुभयो नि हो।
यता जान्न सर, पहिरो यता जाने ठाउँ नै छैन।
यता त तपाईँको के ठाउँमा त पुरै पहिरो गएर आवाजातै ठप्प छ के अरे, के भन्ने नागढुङ्गामा चाहिँ पहिरो गएर आवाजावत पनि बन्द छ।
यही नौबिसे नागढुङ्गाको बिचमै
हेर्नुहोस् अहिले अब यो मौसम सक्रिय भयो अरे, 3-4 दिन एकदमै पानी पर्दैछ, त्यही भएर यो सडकको यात्रा चाहिँ 3-4 दिन नगरौँ होइन, अब अलिकति पछि हो भने त ठिकै छ।
होइन, त्यही त अहिले तुरुन्तै त भ्याइँदैन सर, अलिक पछि भयो भने हामी आउँला भनेको छु होइन।
ठिक छ, एकदमै राम्रो,
त्यही पनि उहाँले फोन गर्नुभएको थियो, मैले तपाईँलाई अपडेट गराएँ यो कुरा चाहिँ।
ठिक छ होइन। के कार्यक्रम रहेछ, राम्रै कुरा हो ट्रेनिङ दिनु भन्ने कुरा त।
साँच्चै अस्ति तपाईँले यो किताब ल्याउनु भएन, हाम्रो विजय सरको किताब
ए तपाईँले ल्याइदिन्छु भन्नुभएको थियो, ल्याइदिनु भएन।
तपाईँलाई दिए जस्तो लागेको थियो मैले,
होइन होइन, आइपुगेको छैन, यहाँसम्म आइपुगेको छैन।
यसमा आइपुगेन, तपाईँको नाममा लेखेरै दिएको थियो बुक त।
ए हो र, ए तपाईँकैमै रहला। अब मेरो नाम पनि अलिकति पपुलर हुन थालेछ।
हो र?
राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि मुकुल ढकाललाई अन्तिम पटक अरे, अन्तिम पटक होइन, के हो यो स्पष्टीकरण? अन्तिम पटकको 3-4 चोटि भइसक्यो, फेरि अन्तिम पटक चाहिँ स्पष्टीकरण भनिराखेको छ।
आज केन्द्रीय समितिले हाम्रो पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई किन कारबाही नगर्ने र साधारण सदस्यबाट पनि किन नहटाउने भनेर जवाफ माग्नको लागि 24 घण्टाको उहाँलाई स्पष्टीकरणको लागि आज केन्द्रीय समितिले समय दिएको छ। यो सम्भवतः उहाँलाई सोधिएको स्पष्टीकरणको अन्तिम पडाव हो, जहाँ हामीले उहाँलाई अन्तिम पटक सोध्दैछौँ र आज केन्द्रीय समितिले यो निर्णयको अनुमोदन गरेको छ।
किन रहेछ भन्दा निर्वाचन आयोगले डल्लो पारे जस्तो लाग्यो कि मलाई।
ए।
कुरो बुझ्नुभयो नि, निर्वाचन आयोगले छानबिन गरिरहेछ, अध्ययन गरिरहेछ फाइललाई, उसलाई नहटाउने जस्तो सङ्केत भेट्यो होला राष्ट्रिय स्वतन्त्र पार्टीले। अनि अन्तिम मौका भनेर फेरि के गर्दैछ, फेरि भित्राउन खोजिराखेको छ क्या पञ्चे बाजा बजाएर। कुरो बुझ्नुभयो मैले भनेको कुरा?
ए।
नभए किन पटक पटक त्यो त्यागेको मान्छे होइन, गजडी भनेर चाहिँ तपाईँको लत्याएको मान्छेलाई फेरि किन चाहिँ अब अन्तिम पटक चाहिँ के गर्नु पर्यो, स्पष्टीकरण सोध्नु पर्यो। अस्तिको के मिटिङमा चाहिँ साधारण सदस्यबाट पनि हटाएको होइन र?
हो त।
अनि साधारण सदस्यबाट हटाइसकेपछि अब फेरि अन्तिम पटक त्यो सदस्य नै नभएको मान्छेलाई किन स्पष्टीकरण सोध्नु पर्यो? अनि मुकुल ढकालले के भनेको थियो त्यो तपाईँको प्रतिवेदनमा भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ 1 महिना कि 3 महिना क्लोज क्याम्पमा राखेर के गर्नुपर्छ, प्रशिक्षण दिनुपर्छ भनेको थियो। त्यही के लागू गर्यो कि अस्ति लागू गर्यो नि, क्लोज क्याम्पमा बसे नि त तिनीहरू होइन।
ए।
आज मिटिङ के केन्द्रीय समितिको के बैठक बस्दैछ, अब यही बैठकले मुकुल ढकाललाई भित्र्याउने हो कि फेरि? खैर अब नेपालको राजनीतिक परिस्थिति होइन, यसको बारेमा हामी प्रसङ्गमा यो कुरा पनि उठायौँ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कति कुरा गर्छ भन्ने लाग्ला साथीहरूलाई होइन, अनि ओलीको मात्रै तारिफ गर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। खैर अब हामी कसैको पक्ष विपक्ष टिका लगाएर त विश्लेषण गर्ने मान्छे, कुराकानी गफगाफ गर्ने मान्छे त होइनौँ होइन, लागेको कुरा प्याट्ट बोल्छौँ। अब के छ त नयाँ नौलो
अब हिजो भर्खरै गाई जात्रा गयो सर होइन, अब गाई जात्रा हेर्न पाउनु भएन तपाईँले, अब दुःख लागेको छ होइन।
सिद्धियो? ओहो,
यता गाई जात्रा भइरहेको रहेछ नि यो उसमा सर,
ए यता हलमा कमलादीतिर राष्ट्रिय नाचघरतिर भइरहेका छ, जाउँला एकदमै।
कमलादीमा राष्ट्रिय नाचघरमा चाहिँ भइरहेको रहेछ। यसो फुर्सद मिल्यो भने जानुपर्छ सर,
हो,
त्यो जानु पऱ्यो होइन। अरू के छ सर अब मुद्दा?
मुद्दा त खै कि नयाँ नौलो केही देखिएन आजसम्म अहिले।
यो आन्दोलन चाहिँ कहाँ पुग्यो सर साँच्ची?
खै अब मिटिङ,
अनि बङ्गलादेश बनाउँछु बङ्गलादेश बनाउँछु भन्थे होइन, त्यो आन्दोलन कहाँ?
अब हिजो कुलमान सरसँग मिटिङ बस्दै थिए साथीहरू, अब के गर्छन् के भन्नुहुन्छ उहाँले कुलमान सरले, अब भयो पुग्यो भन्नुहुन्छ कि होइन?
त्यो हिजोको मिटिङ होइन नि सर, धेरै अगाडिको मिटिङ हो। फोटो मात्रै त्यसरी भाइरल बनाएका हुन् होइन।
तर मिटिङ जहिलेको भए पनि, मिटिङ जहिलेकै होस्, तर नजिक सम्बन्ध आत्मीयता त रहेछ नि त, समर्थन त रहेछ नि त होइन र? समर्थन होइन। अब त्यो भएपछि तपाईँलाई के पर्यो भने हाम्रो भेटघाट पुरानै भए पनि फोटो खिच्यो भने तपाईँ हाम्रो सम्बन्ध त छ नि, तपाईँलाई केही पर्यो भने म तुरुन्तै के गरिहाल्छु, तपाईँको समर्थनमा त म आइहाल्छु नि त होइन र? त्यही हो, मिटिङ जहिलेसुकै होस्। अब म के छ त अहिलेको नयाँ नौलो भनेर यसो हेर्दै थिएँ, नयाँ नौलो केही पनि पाइनँ। अर्को चाहिँ काङ्ग्रेसले राम्रो मुद्दा उठायो है, भ्रष्टाचारको मुद्दामा हदम्याद राखे विद्रोह हुन्छ भनेर हाम्रो केसी सांसदज्यूले चाहिँ भन्नुभएको रहेछ। अब यिनीहरूले त कति 2 वर्ष कि कतिको हदम्याद बनाएको थियो होइन, कि 1 वर्षको,
5 वर्षको हो त, 5 वर्षको।
5 वर्षको हो र? 5 वर्षको थियो, हदम्याद राख्नु हुँदैन भन्ने कुरा काङ्ग्रेसले पनि गरिराखेको छ। ओलीबाले भन्दै हुनुहुन्छ यो उमेरमा झन्डा हल्लाउन मात्रै सरकारमा आएको होइन भनेर पनि भन्दै हुनुहुन्छ है। समाचारमा झन्डा मात्रै हल्लाउने उहाँको रहर होइन, होइन, अहिले त भजन कीर्तन गर्ने उमेर हो, यो उमेरमा विवश भएर देश हाँकिराखेको छु, मेरो झन्डा हल्लाउने रहर होइन भन्नुहुन्छ केपी बा। अब अरू नयाँ त मैले के पनि भेटिनँ। ल, मुङलिङमा गुडिरहेको गाडीमाथि ढुङ्गा खस्यो, 2 घाइते है, एकदमै विपद बढेको छ अहिले। हिजो तपाईँले हेर्नुभयो त्यहाँ चाहिँ तपाईँको सिक्किममा
छैन, हेरेको सर।
सिक्किममा त ठुलो पहिरो गएछ नि त।
हो र?
एकदमै त्यो हाइड्रो पावरै घर बिल्डिङ नै पुरै पुरै उडाइदिएको थियो है, बगाएको थियो। विपत्ति बढ्दो छ, जोगिनु होला। केही भेटिनँ मैले ल ताजा कुराहरू।
यस्तै छ ल, ठिक छ सर, अरू कुरा गरौँ नि त।
ल अरू कुरा के छ त हाम्रो मुद्दा?
अरू यसो ज्ञान विज्ञानका कुरा गरौँ न।
ल
के छ अनि तपाईँको मानसिक स्वास्थ्य?
मेरो त ठिकै छ, कुशलै छ, कुशलै छ।
कुशलै छ। अनि कतिको भइरहेछ आम्दानी सर, काम कारबाही?
यसो पाटापुट्टा चलिरहेछ।
अनि के देश विदेशबाट अहिले त निकै चर्चित हुनुभएको छ अरे, धेरैजनाले तपाईँलाई कन्ट्याक्ट गर्छन् भन्ने पनि सुनेको छु होइन?
होइन, सम्पर्कमा आउनुहुन्छ, विदेशबाटै बढी आउनुहुन्छ होइन, अनलाइन परामर्श लिनुहुन्छ,
विदेशबाटै रेफर पनि गर्छन् होइन?
रेफर पनि गर्नुहुन्छ। राम्रै चलाएको छ, दोकान राम्रै चलाएको छ, दोकान राम्रै चलाएको, किनबेच राम्रै भएको छ,
दोकान राम्रै चलेको छ। कमाइ चाहिँ कति भएको छ?
कमाइ पनि पाटापुट्टा चलेकै छ। अब हामीलाई किन धेरै किन कमाउनु पर्यो र? हाम्रो त्यत्रो ठुलो सपना केही पनि छैन।
तपाईँको जीवनको ठुलो सपना चाहिँ के हो सर?
म त सपनै देख्न छोडेँ।
किन सर?
खै राति पनि के सपना देख्छु थाहा हुँदैन, कहिले पनि सपना देखेको यादै हुँदैन। न राति सपना देख्छु न दिउँसो सपना देख्छु।
तपाईँलाई कहिलेकाहीँ एक्लोपन फिल हुँदैन?
एक्लोपनको कुरा गर्दाखेरि हिजो एकजना आउनुभएको थियो कि,
कुरा तपाईँको गरिरहेको छु म। कुरा तपाईँको गरिरहेको छु म।
मलाई खासै एक्लोपन महसुस, म एक्लै रमाउँछु कि, एक्लै रमाउँछु।
एक्लै रहनुहुन्छ? एक्लै हुँदा कसरी के गरेर रमाउनुहुन्छ?
म आफैसँग आफै बात मार्छु, आफूसँग आफै कुराकानी गर्छु। अरूसँग जब अपेक्षा गरिँदैन नि तब एक्लोपनको महसुस हुँदो रहेछ कि। जब अरूसँग अपेक्षा गरिन्छ अनि मात्रै एक्लोपनको महसुस हुन्छ। मलाई कसैसँग अपेक्षा होइन, कसैसँग गुनासो छैन क्या पछिल्लो समयमा।
त्यो पहिला थियो?
पहिले अलिअलि गर्थेँ होला होइन, अनि अहिले चाहिँ होइन, अरूसँग अपेक्षा पनि राख्दिनँ, गुनासो पनि गर्दिनँ। म हुँ मै हुँ, जे हुँ मै हुँ, जे गर्नुपर्छ मैले नै गर्नुपर्छ, दुःख सुख मैले नै भोग्नुपर्छ होइन भन्ने चाहिँ मलाई त्यो फिल हुन्छ क्या, त्यो सोचहरू आउँछ। त्यही भएर अहिले खासै त्यो एक्लोपनको पनि महसुस हुँदैन। तर एक्लोपनको चाहिँ कस्तो महसुस, एउटा प्रसङ्ग, एउटा इन्ट्रेस्टिङ केस आएको थियो कि, त्यसलाई पनि सेयर गरौँ न। उयो पर्सनालिटीले पनि कतिलाई काम गर्छ क्या, अनि यो एटेन्सन सिक गर्ने मान्छेमा चाहिँ एक्लोपनको महसुस हुँदो रहेछ क्या। डिपेन्डेन्ट पर्सनालिटी पनि हुन्छ कतिको, अरूमा भर पर्ने, त्यस्तो मान्छेलाई चाहिँ एक्लोपनको चाहिँ के हुन्छ, महसुस हुन्छ। उहाँमा पनि त्यस्तै खालको एउटा स्वभाव पर्सनालिटी रहेछ। अनि विवाहित, दुईजना छोराछोरी, अनि लभ पर्यो उहाँमा चाहिँ, उहाँको चाहिँ अहिलेसम्म जीवनकालमा 4-5 जनासँग लभ पर्यो, छुट्यो है। एकजनासँग लभ पर्यो, अनि उसले चाहिँ के भनेछ भन्दाखेरि हाम्रो जातले मिल्दैन भनेर चाहिँ उसले अभोइड गर्दैछ। अनि उहाँलाई रिस उठेछ होइन, एक्लोपनको पनि महसुस भयो। अनि छुट्ने बित्तिकै उहाँको चाहिँ अर्कोसँग सम्बन्ध गाँसिहाल्ने, चाँडो घुलमिल हुने त्यस्तो स्वभाव हुन्थ्यो, किन एटेन्सन गेन गर्ने यता डिपेन्डेन्ट हुँदो रहेछ। अनि उहाँको साथीसँगै उहाँले के गरिदिनु भएछ, बिहा गर्नुभएछ के। उहाँको मिल्ने साथी, लभ परेको दुईजना साथी साथी, त्यो लभ पर्ने केटोले चाहिँ अब हाम्रो कुरा मिलेन, आमाले स्वीकार गर्नु भएन भनेर छोड्दैछ। अनि पख तँलाई भनेर चाहिँ उहाँले आफ्नै उसकै साथीसँग के गर्नुभएछ, म चाहिँ तँलाई देखाएर एक महिनाभित्र तेरोभन्दा अगाडि चाहिँ म बिहा गर्छु, उसको चाहिँ अर्कैसँग इन्गेजमेन्ट भइसकेको रहेछ भएछ, अनि देखाउँछु भनेर चाहिँ के गर्नुभएछ, नभन्दै उसको भन्दा चाँडो बिहा गर्नुभएछ। बिहा भयो, छोराछोरी पनि छन्, श्रीमानले राम्रो पनि भन्छ होइन। तर त्यो बिहा गर्दाखेरि चाहिँ उहाँले त्यो केटासँग इख हो अर्कोलाई देखाउनको लागि भनेर चाहिँ के गर्नुभयो, बिहा गर्नुभयो। उसँग चाहिँ एट्याचमेन्ट भएन रहेछ होइन। अनि अरू बाहिरका साथीहरूसँग, केटाहरूसँग चाहिँ उहाँको के हुँदो रहेछ, मित्रता घनिष्ठता चाहिँ के हुँदो रहेछ, बढ्दो रहेछ के, बढेछ। अनि अहिले अन्तिम पटक चाहिँ एकजना साथी हुँदो रहेछ उहाँको, आफ्नो श्रीमानलाई भन्दा त्यो साथीलाई चाहिँ आफ्नो श्रीमान जस्तो मान्नु हुँदो रहेछ होइन। श्रीमानसँग फिलिङ्स नै हुँदो रहेछ। अस्ति शारीरिक सम्बन्ध राख्न खोजेछ श्रीमानले, नाइ नाइ भन्नुभएछ।
ए
छुँदा छुँदा पनि उसलाई चाहिँ के लाग्छ अरे, त्यो श्रीमानले छुँदा पनि अप्ठ्यारो जिरिङ जिरिङ लागे जस्तो हुन्छ अरे, टाढा बस्नु मन लाग्छ अरे। अनि श्रीमानले भन्नुभएछ, अनि यस्तो हो भने त डिभोर्स चल्दैन त जीवन भन्दा डिभोर्स दिनु नि त भन्नुभयो अरे उहाँले।
ए ए।
अनि अहिले उहाँ दुधारेमा हुनुहुन्छ के, यता श्रीमान छ, छोराछोरी छ, उता अर्को साथी छ, उसको पनि विवाहित छ, ऊ पनि बच्चा छ, श्रीमान श्रीमती छ, सबै छ। अब दोहोरो सङ्कटमा पर्नुभयो के, के गर्ने के गर्ने, श्रीमानसँग फिलिङ्स नै आउँदैन, नजिक हुन पनि नचाहने होइन, त्यो घनिष्ठता एट्याचमेन्ट भएन, अर्कोसँग चाहिँ के छ, एट्याचमेन्ट छ। अब के गर्ने, म त एकदमै सङ्कटमा परेँ भनेर आउनुभएको थिएँ। अनि के हो त भन्दाखेरि मेरो चाहिँ अलिकति एटेन्सन गेन गर्ने, मलाई माया गरिदियोस्, तारिफ गरिदियोस्, मेरो प्रशंसा गरिदियोस् भन्ने चाहना हुन्छ मनमा। अनि कसैले छोडेर जान्छ कि भन्ने डर लाग्छ होइन, त्यस्तो खालको स्वभाव हो भन्नुहुन्थ्यो कि। मैले प्रसङ्ग कहाँ जोडेको भन्दाखेरि अरूसँग डिपेन्डेन्ट भएपछि, अरूसँग आश गरेपछि होइन, अरूसँग चाहिँ त्यो अरूले मलाई चाहिँ राम्रो भनिदियोस् भनेर चाहिँ त्यो चाहना राखेपछि मान्छे चाहिँ मा चाहिँ के हुन्छ, एक्लोपनको फिल हुन्छ होइन। तर उसले आफूले आफूलाई बुझ्छ, आफू जस्तो छु त्यस्तै स्वीकार्छ, अरूबाट अपेक्षा केही पनि राख्दैन भने चाहिँ त्यति धेरै एक्लोपनको महसुस हुँदैन। तर कहिलेकाहीँ चाहिँ बिरामी हुँदाखेरि जीवनमा मैले एकचोटि मात्रै एक्लोपनको महसुस गरेँ बिरामी पर्दाखेरि, त्योदेखि बाहेक चाहिँ खासै एक्लोपनको महसुस गरेको छैन,
ए, भनेपछि अहिले चाहिँ त्यति धेरै एक्लोपनको महसुस हुँदैन?
त्यति साह्रो हुँदैन। तपाईँको कारणले गर्दा हो कि साथीभाइ छन् भनेर हो कि बा होइन, के हो थाहा छैन।
भनेपछि धेरै राम्रो बानी रहेछ तपाईँको। अरूहरूले चाहिँ एक्लोपनबाट कसरी मुक्ति पाउन सक्छन्? तपाईँले कसैलाई सजेस्ट गर्नु पऱ्यो भने?
अब एकदमै एउटा त मेरै फर्मुला, अरूबाट तपाईँले अपेक्षा राख्नु भएन भने, एक्लै जिउन खोज्नुभयो भने, एक्लै सङ्घर्ष गर्न खोज्नुभयो भने त्यो एक्लोपन कम होला। दोस्रो चाहिँ एक्लोपनबाट दूर हुनको लागि चाहिँ तपाईँको जीवनमा कोही न कोही परिवारको भित्र पनि हुनसक्छ, बाहिरको पनि हुनसक्छ, साथी पनि हुनसक्छ, कोही पनि हुनसक्छ। त्योसँग एउटै मात्रै किन नहोस्, धेरै मान्छे हुनुपर्छ भन्ने पनि छैन, एक्लै मात्रै एउटै मात्रै घनिष्ठ साथी होस्, त्योसँग तपाईँले अन्तरङ्ग कुराकानी, आफ्ना पीडाहरू होइन, आफ्ना भावनाहरू, दुःख सुखका कुराहरू निर्धक्कसँग नढाडिकन एकदमै खुल्ला भएर होइन व्यक्त गर्ने एउटा साथी भेट्नुभयो भने तपाईँलाई एक्लोपनको चाहिँ के हुन्छ, महसुस कम हुन्छ, एक्लोपन दूर भएर जान्छ होइन। त्यस्तो एउटा इन्टिमेट के भन्छ नि, एकदमै नजिकको आफ्ना भावनाहरू खुल्ला हृदयले खुलेर सेयर गर्ने मान्छे हुनुभयो भने चाहिँ सायदै जीवनमा एक्लोपनको महसुस नहोला। त्यस्तो साथी चाहिँ एक्लो किन नहोस्, एउटा किन नहोस्, त्यस्तो चाहिँ बनाउनुपर्छ, आवश्यक पर्छ जीवनमा होइन। मनका पीडाहरू, दुःख सुखका कुराहरू, खुसीकै कुरा किन नहोस्, जीवनमा मान्छे खुसी पनि हुन्छ, त्यो खुसी साट्न पनि त्यही मान्छे चाहिन्छ। जीवनमा दुःखी हुन्छ मान्छे, त्यो दुःख साट्न पनि त्यही मान्छे चाहिन्छ होइन। एउटा नजिकको मान्छे त्यो चाहिँ चाहिन्छ। अनि हामी त्यो ट्रेनिङहरूमा यताउति गर्दा पनि सिकाउने गर्छौँ। मिम्याप भन्छ के, मिम्याप भनेको त्यहाँ चाहिँ तपाईँका सर्कलका आफन्त, साथी भाइ, इष्ट मित्र सबै चाहिँ हुन्छन्, समूह बनाइन्छ एउटा होइन। त्यो मध्ये सबैभन्दा नजिक आफू, त्यस पछाडि आफूभन्दा थोरै अर्को, आफूभन्दा बाहेकको अर्को मान्छे, त्यस पछाडि अर्को मान्छे, अर्को मान्छे, को को छ त तपाईँको नजिकको मान्छे, सबैभन्दा नजिकको मान्छे को छ भनेर चाहिँ हामी त्यो म्यापिङ गर्न लगाउँछौँ। त्यसलाई मिम्याप भन्छ होइन। अनि खोज्छौँ हामी। अब उसले कोही पनि देखेन, आफूभन्दा नजिकको मान्छे कोही पनि देखेन, भेटेन भने होइन, ऊ एक्लो रहेछ, उसमा चाहिँ एक्लोपनको महसुस रहेछ भन्ने कुरा पनि त्यहाँबाट थाहा हुन्छ है। अब यो चाहिँ पछिल्लो समयमा तपाईँले राम्रो कुरा गर्नु, एक्लोपन चाहिँ विश्वको एउटा ठुलो समस्या हो। बेलायतमा त मन्त्रालय नै छ अरे, तपाईँले पत्रिकामा सुन्नुभएको छ कि छैन?
छैन, मैले।
एक्लोपन मन्त्रालय छ अरे,
एक्लोपन मन्त्रालय
बुझ्नुभयो? एक्लोपनको समस्यालाई दूर गर्नको लागि त्यहाँ मन्त्रालय नै छुट्याएको छ बेलायतमा।
हो र? मलाई चाहिँ थाहा छैन यो।
थाहा छ, पढ्नु हेर्नु न, तपाईँले सर्च गर्नुभयो भने पाउनुहुन्छ। 2-4 वर्ष अगाडि नै मैले सुनेको, पढेको। त्यो भएर विश्वमा अझ तपाईँको विकसित देशहरूमा, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, यी देशहरूमा चाहिँ एक्लोपनको समस्या चाहिँ एकदमै, जापान किन नहोस्, यी देशहरूमा चाहिँ एक्लोपनको महसुस एकदमै बढेर गएको छ होइन। यो एउटा ठुलो मानसिक स्वास्थ्य समस्याको रूपमा पनि देखा परेको छ होइन, यो एउटा जल्दो बल्दो समस्या हो नेपालको परिप्रेक्ष्यमा पनि, विश्वको परिप्रेक्ष्यमा पनि। त्यही भएर तपाईँमा एक्लोपनको महसुस हुन्छ, आफ्ना कुराहरू कसलाई भनौँ कसलाई भनौँ हुन्छ भने म छु नि तपाईँको कुराहरू सुन्ने एक्लोपनको साथी। मलाई पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, सम्झिन
सक्नुहुन्छ।
सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। तर प्रोफेसनल्ली मात्रै, अरू तपाईँको अरू अरू एक्लोपनको महसुसको चाहना चाहिँ म पुरा गर्न सक्दिनँ होइन। मनको एक्लोपनको चाहिँ त्यो समस्याको समाधान चाहिँ खोज्न चाहिँ म मद्दत गर्न सक्छु।
धेरैजनाले सोधिरहनु भएको हुन्छ तपाईँको नम्बर होइन।
ए एकदमै हो,
अब सबैलाई हुन त मैले सकेसम्म मलाई सोध्नेहरूलाई चाहिँ मैले दिइरहेकै हुन्छ नम्बर, तर पनि तपाईँको इन्टरभ्यू पिएनपीमा आइरहने हुनाले चाहिँ उहाँहरूले पिएनपीमै फोन गरेर सोध्नुहुन्छ होला होइन।
एकदमै हो, हो हो।
9813527732 चाहिँ हाम्रो गोपाल ढकालजीको नम्बर छ होइन, उहाँलाई कल गर्नु होला।
977 32। एकदमै 24 घन्टा यो उठ्छ होइन। हटलाइन नम्बर जस्तै नै हो यो, एकदमै सार्वजनिक नम्बर हो 9813527732। अर्को चाहिँ पर्सनल नम्बर मात्रै छ, साथीभाइहरूको लागि मात्रै होइन। यो चाहिँ एकदमै अफिसियल होइन हटलाइन नम्बर हो 9813527732। यसमा निर्धक्कसँग वाट्सएपमा, भाइबरमा, इमोमा अनि टेलिग्राम के के भन्दो रहेछ नि, टेलिग्राम कि टेलिग्राफ के हो यहाँ हेर्नु है, यी सबै टेलिग्राम रहेछ, टेलिग्राम यी सबै कुरामा चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ।
खोइ के हो म पनि जान्दिनँ यो धेरै त होइन। ल अस्तिको इन्टरभ्यूको अलिकति मैले दुई चारवटा कमेन्टहरू पढेर सुनाएँ होइन।
एकदमै एकदमै।
गाली गर्नुभएको छ एकजनाले, बासु श्रेष्ठजीले, जे पाए त्यही देखाउन थाल्नुभयो त आजभोलि, चाहिने नचाहिने भिडियो हेर्न हामीसँग समय हुँदैन, यस्तै किसिमको भिडियो बनाउने हो भने आफै बनाउने आफै हेर्ने भन्नुभएको छ। त्यो अब विशेष दिन भएको हुनाले, पशुपतिमा जनै पूर्णिमाको दिन विशेष दिन भएको हुनाले हामीले यसो आउटडोर पनि देखाउँदाखेरि सधैँ गन्थन मन्थन होइन, गफ गाफ कुराकानी अब सबै बोलेका छन्, तपाईँ मात्रै होइन, हामी मात्रै होइन होइन, यहाँ हजारौँ युट्युब च्यानल छन्, सबै बोलेका छन् होइन।
एकदमै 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 एकदमै। राजनीतिक कुरा मात्रै। एकदमै छन्, एकदमै
त्योभन्दा देश देखाउने होइन, यसो परिवेश देखाउने, बाहिर बसेका मान्छेहरूलाई होइन, बाहिर बसेका मान्छेहरूलाई देशमै छु जस्तो फिल होस् भन्ने हिसाबले चाहिँ एज it is हामीले देखाएको हो होइन।
एकदमै कल्चर देखाउने होस् भन्ने हिसाबले हो। एकदमै
अब माहौल होइन यस्तो छ भनेर त्यसमा अन्यथा नलिदिनु होला भन्न चाहन्छु होइन।
एकदमै एकदमै।
अनि हाम्रो घरमा त डोरो बाँधिने कोही आएन रे, ल सर सबी मेवाङले लेख्नु भएको छ, हाम्रो घरमा डोरो बाँधिने कोही पनि आएन रे।
ए ए ए
तपाईँले अस्ति 50 रुपियाँ कमाउनु भएको थियो डोरो बाँधेर, तपाईँ जाने हो त अब डोरो बाँधिन?
हजुर हजुर। अब त सिधै त को साइडमा त हुँदैन होला होइन, कि हामीले बाँधिरहेको डोरो उहाँलाई बाँधिन मिल्छ भने पनि बाँधिदिउँला।
धार्मिक तथा आध्यात्मिक कुरामा अलिक मजाक नगरेको भए हुने भनेर वार्निङ दिनुभएको छ WW ट्राभलले होइन।
ए
त्यस्तै गरी हाम्रो दिवाकर शर्माजीले भन्नुभएको छ, तपाईँहरूको बानी नराम्रो परेछ, हावा कार्यक्रम पनि पुरै हेरियो रे। उहाँले नि हँसाउनु भयो, गाली गर्नुभयो होइन। अनिखेरि हाम्रो ग्रेट केपी बा, लभ you always, ल केपी बाको फ्यानहरू बढाएछन् है।
एकदमै।
अनि खास मैले पढ्न खोजेको चाहिँ यहाँ एउटा विशेष मेसेज थियो। गोपाल सर तपाईँ निरन्तर केपी बाको छोरा बनिरहनुहोस्, केपी बाले बाया गर्दै के बिहा गराइदिन्छ अरे, बिहा गराइदिन्छन् रे ल केपी बाले है त।
होइन
यहाँ आइरन म्यानले लेख्नु भएको छ है।
होइन, मलाई आश केपी बाकै छ।
अनि किन धर्म छाडा हुनु त?
केपी बाको पार्टीमा नि अविवाहित सांसदहरू धेरै हुनुहुन्छ, महिला सांसदहरू होइन। केपी बाले चाहनुभयो भने यो कुरा एकदमै सम्भव छ।
ल अब फेरि अर्कोले चाहिँ अलिकति फरक दिनुभएको छ, अरू युट्युबेहरूभन्दा फरक काम र कार्यक्रम देखाउनु लाग्नु भएकोमा बधाई छ युवराजीलाई। यस्तो भिडियो पो नयाँ र रमाइलो, मनोविद पनि केपी बा केपी बा भनेन भने त रमाइलो र राम्रो मान्छे हो, यसलाई निरन्तरता दिनु होला, बी डिफ्रेन्ट भन्नुभएको छ। आजको चिया खर्च उठ्ने भयो त भनेर नि सोध्नु भएको छ होइन। फिक्सन र फिक्सन भनेको घर्षण होइन गोपाल र युवराज भाइ भन्नुभएको छ। खास फ्रिक्सन र फिक्सन भनेको हो, उहाँले फ्रिक्सन सुन्नु भएन, फिक्सन मात्रै सुन्नुभयो जस्तो लाग्यो होइन।
फिक्सन फरक हो, फरक।
जोडी खोजेर ल्याउनुहोस् म गोपालजी 5 मिनटमा बिहे गराइदिन्छु भन्नुभएको छ है र दिलीप श्रेष्ठले। लक्ष्मी नेपालले लेख्नु भएको छ, केपी ओलीको लेख ठिक हो भन्ने, फेरि माताकोमा गएर लामा धार्मिकको कुरा सोध्ने, दुवै कुरा ठिक होइन, एउटै कुराको अठोट हुनुपर्छ। म त नपढेको भए पनि लामा धार्मिक पत्याउँदिनँ, तपाईँहरू पढे लेखेका पुरुषहरू सबैजना पाल्ने व्यापार हो, खोइ के लेख्नु भएको रहेछ है। मलाई त लास्टै हाँसो लाग्यो डोरो बाँधेको देखेर गोपाल सर भन्नुभएको छ एलिसा राईले होइन। अनि युवराज सर गोपाल सरलाई सम्झाइदिनु ल, मानिस भएर दुईजना जन्मिए, एउटा लेबर भयो अर्को प्रधानमन्त्री भयो, अब कसलाई कसले पुज्छ? अनि ढुङ्गा त्यही हो, मन्दिरमा गएर पुजिन्छ, कोही टोयलेटमा गएर बज्छ अरे। अनि अर्को कुरा, एउटै रुखमा फुलेको फुल कोही शमशानमा जान्छ, त्यही रुखमा फुलेको फुल मन्दिरमा चढाइन्छ, बाँकी आफै बुझ्नु भन्नुभएको छ हाम्रो नारायण रिजालजीले होइन।
एकदमै एकदमै।
उहाँसँग धेरै भयो कुराकानी नभएको। उहाँको एउटा चाहना चाहिँ के छ भने युवराज सर, गोपाल सर र हेमन्त सरलाई सँगै राखेर अन्तर्वार्ता लिनु न भनेर मलाई धेरैपल्ट कमेन्ट गरिसक्नु भएको छ। अब त्यो मौका मिलेन, एकचोटि लिएको पुरै हानाहान भइहाल्यो होइन, अब सम्भव छैन होइन। यहाँ एउटा चाहिँ कमेन्ट के थियो भने नि, यस्तै बाहिर गएर चाहिँ भिडियो बनाउनु होला होइन भनेर कमेन्ट गर्नुभएको थियो एकजना साथीले है, मित्रले।
हो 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 हो।
अनि त्यो कुरा खास सुनाउनु खोजेको, त्यही कमेन्ट चाहिँ मैले भेटिनँ।
ए ए ए
तैपनि जे होस्, अब सबैलाई धन्यवाद हेरिदिनु हुनेहरूलाई होइन।
अहँ, एकदमै एकदमै।
अब कमेन्ट उहाँहरूको अलिअलि पढेर सुनाएँ मैले। अनि
के चाहिँ हो भन्दाखेरि नि, सबैको रुचि चाहना फरक हुन्छ। कसैले राजनीतिक इन्टरभ्यू सुन्ने चाहना होला, कसैलाई यस्तै भिडियोहरू गफगाफहरू सुन्न मन लाग्ला होइन। होइन, आफ्नो रुचिको चाहना हुन्छ होइन, विविधता हुन्छ नि मान्छेकोमा, सोचमा पनि विविधता हुन्छ। एकजना मित्रले कमेन्ट गर्नुभयो नि, एउटै आमाको गर्भबाट जन्मेका साथ छोराछोरीमा पनि के हुन्छ, विविधता हुन्छ नि त, सोचमा विविधता हुन्छ, धेरै कुरामा विविधता हुन्छ। त्यो भएर हाम्रा दर्शक त 9 लाखभन्दा बढी छन्, सबैको एउटै चाहना एउटै रुचि पक्कै पनि हुँदैन।
हुँदैन त्यस
कसैले गम्भीर बहस सुन्न रुचाउला, विद्वानहरूको बहस कसैले सुन्न रुचाउला, कसैले गोपाल ढकाल जस्तो फन्टुसको कुरा पनि सुन्न रुचाउला होइन।
रुच्छ होला।
तपाईँले सबै कुरा समेट्दै जानुभएको छ। एउटा च्यानलले गर्ने भनेको चाहिँ त्यही हो कि सबैका कुराहरू होइन, भुइँ मान्छेदेखि लिएर विद्वानसम्मका, प्राज्ञसम्मका होइन विचारहरू मान्छेले हेर्न खोज्छन् र तपाईँलाई जे रुचि लाग्छ त्यही हेर्ने हो नि त। समुद्र हो सोसियल मिडिया भनेको त होइन। अब सधैँ प्राध्यापकको मात्रै हेर्न मन रुचाउनु चाहने प्राध्यापक फलानु भनेर सर्च गर्नुहोस्, उसको मात्रै आउँछ, अरूको आउँदैन होइन। त्यही भएर यो विविधताको पनि हामीले सम्मान गर्नुपर्छ होइन। रुचि सबैको फरक फरक हुन्छ, यही त होला।
ओके, अब मुख्य कुरा मैले झन्डै छुटाएको छ होइन, तपाईँसँग कुरा गर्न खोजेको चाहिँ वेस्ट बेङ्गालको क्यालकत्तामा जुन मर्डर केस भयो, त्यो मर्डर केसको विषयमा खास तपाईँसँग कुरा गर्न खोजेको थिएँ।
हो हो।
त्यस्तै एउटा रेप पश्चातको मर्डर केस हाम्रो नेपालमा पनि घटेको छ, जसको अहिलेसम्म पनि अनुसन्धान भएकै नै छ होइन, अहिलेसम्म भइसकेको छैन।
हुन भइसकेको छैन।
निर्मला पन्त, कञ्चनपुरकी निर्मला पन्तको हत्या पश्चात, बलात्कार पश्चात हत्याको घटना पनि हाम्रो नेपालको होइन अहिले पछिल्लो समयको सबैभन्दा ठुलो एउटा केस हो। त्यस्तै गरी त्यहाँ एकजना प्रशिक्षार्थी डाक्टरमाथि, त्यो पनि हस्पिटलभित्रै बलात्कार पश्चात हत्या भयो होइन। र त्यो केसले सिङ्गो वेस्ट बेङ्गाल तातेको छ होइन। मुख्यमन्त्री स्वयं आन्दोलनमा उत्रिनु भयो होइन। र त्यो कुरा उच्च अदालत हुँदै होइन, उच्च अदालतले त्यसलाई सिबिआईलाई दियो र हिजो फेरि त्यो सर्वोच्च अदालत पनि त्यो केस पुगेको छ होइन, केसमा हेलचेक्राइ भयो भन्ने विषयमा र स्टेट लयरले चाहिँ त्यसको डिफेन्ड गरिरहनु भएको छ। धेरै कुराहरू आइरहेका छन्, तर जति कुराहरू सञ्चार माध्यममा आए नि ती केही कहाली लाग्दा कुराहरू पनि छन्। अब कतिपय फेक कुराहरू पनि भाइरल बनाइए र कतिपय कुराहरू सत्य पनि छन्। जसरी हाम्रो पनि पहिला पहिला यसो काण्डमा हिँड्दाखेरि इन्फर्मेसन ओभरफ्लो हुने गर्थ्यो, त्यहाँ पनि भारतमा त झन् मूलधारका च्यानलहरूले नै इन्फर्मेसन ओभरफ्लो बनाइदिएको हुनाले कुन च्यानलको इन्फर्मेसन चाहिँ सत्य हो, कुन चाहिँ सत्य होइन भन्ने कुरा नै एकदमै त्यो ऊ छ कि बायस छ।
पक्कै बढी छ, बढी छ, ठुलो गरिदिन्छन्। कुरा सही हो।
तर अब केही अथेन्टिक मिडियाहरूलाई हेरेर केही कुराहरू बाहिर आएका छन् होइन। जो एकजना व्यक्ति पक्राउ परेका छन्, सन्दीप रोय के के उनको नाम छ होइन, उनी चाहिँ कलकत्ता पुलिस फोर्समा त्यो सहयोगीको भूमिका के यो कम्युनिटी पुलिस कि के टाइपको हुँदो रहेछ होइन, त्यो रहेछन्। अनि हाम्रो नेपालमा एउटा मानसिकता के छ भने बलात्कार रोक्नको लागि चाहिँ तपाईँको पोर्नोग्राफी रोक्ने, ए साँच्ची बाले टिकटक खुलाउने कुरा गर्दै हुनुहुन्छ है, तपाईँको बालाई धन्यवाद भनिदिनु, खोल्ने कुरा गर्दै हुनुहुन्छ।
ए टिकटिक्क खुल्दैछ, खुल्दैछ।
तर यहाँ बलात्कार रोक्न भन्दै पोर्नोग्राफी रोक्ने कुरा पनि आयो होइन। अब त्यसले कति मद्दत गर्यो गरेन त्यसको अब आउटपुट होइन, त्यसको पनि रिसर्च कुनै संस्थाले गरिरहेको होला, त्यो पछि जाउँला। तर नेपालमा एउटा माग के उठ्छ भने रेड लाइट एरिया भयो भने बलात्कार जस्ता जघन्य घटनाहरू कम हुन्छन् होइन। जो त्यस्तो सेक्स अफेन्डरहरू हुन्छन् उनीहरू बरु थोरै पैसा तिरेर रेड लाइट एरियामा जान्छन् र आफ्नो यौन प्यास मेटाउँछन् होइन, उनीहरू अरूलाई हार्म गर्दैनन् भन्ने जुन मान्यता थियो। त्यहाँ के आयो भने जो व्यक्ति पक्राउ परेका छन् तिनी दुई पटक कि तिन पटक चाहिँ त्यहाँ त्यही रात एकैपटक गएर त्यो सोनागाछी भन्ने जुन कोलकाताको सबैभन्दा फेमस रेड लाइट एरिया छ त्यहाँ गएर कुरा नमिलिसके पछाडि अथवा के के भयो त्यहाँ, त्यस पछाडि चाहिँ उनी हस्पिटलभित्र छिरेर उनले चाहिँ त्यो कुकृत्य गरेको भन्ने कुरा आयो। अब रेड लाइट एरिया हुँदैमा बलात्कार रोकिन्छ भन्ने त हुँदो रहेछ भन्ने प्रसङ्ग तपाईँसँग जोड्न खोजेको थिएँ सर।
एकदमै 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 एकदमै। अस्ति पनि हामीले यो विषयमा कुरा गर्ने इच्छा व्यक्त गरेका थियौँ। अस्ति यो काण्डले भारत अशान्त थियो, आज पनि अशान्त भइरहेको छ। त्यहाँ चाहिँ आरक्षणको मुद्दाले भारतका कति बन्दै छ भारत, कति ठाउँमा चाहिँ तपाईँको ऊ गरी कर्फ्यू लगाइएको छ होइन। भारत अशान्त छ अहिले पनि, अहिले कुरा गर्दाखेरि पनि।
हो र?
अब तपाईँले हेर्नु भएकै छ कि छैन, आरक्षणको मुद्दालाई लिएर चाहिँ अहिले व्यापक धेरै प्रान्तहरूमा चाहिँ आन्दोलन भइरहेको छ, प्रहरी सतर्क छ, कति ठाउँमा चाहिँ निषेधाज्ञा लागेको छ है, त्यस्तो छ। अब हाम्रो प्रसङ्ग अब यो विषयमा हामी पछि कुरा गरौँला। अघि तपाईँले सही कुरा गर्नुभयो, रेड लाइट एरिया हुँदैमा बलात्कारका घटनाहरू कम हुन्छन् भन्ने काहीँ पनि छैन। न इन्डियामा देखिएको छ, न अरू चाहिँ तपाईँको कति रेड लाइट एरिया छ नि त, अमेरिकामा पनि होला, त्यहाँ पनि बलात्कार हुन्छ। इभन तपाईँको यहाँ के अरे थाइल्यान्डमा छ रेड लाइट एरिया होला, त्यहाँ पनि बलात्कार हुन्छ। बलात्कारलाई शून्य गर्न सकिँदैन। रेड लाइट एरिया हुँदैमा बलात्कारका घटनाहरू कम हुन्छन् भन्ने होइन है। अब त्यो व्यक्ति जसले यो अपराध घटायो त्यो व्यक्ति पटक पटक सोनागाछी, त्यो चाहिँ 15 किलोमिटर टाढा नजिकै त्यहाँ गएको आएको भन्ने कुराहरू छ। अब यो केसको वास्तविकता के हो भन्ने कुरा अनुसन्धान नभइकन अब हामीले यही हो भन्न सक्ने अवस्थामा रहेनौँ, किनभने धेरै कोणबाट हामीले यसको विश्लेषण सुन्यौँ। कसैले के भने त्यो व्यक्तिले नै के गर्यो, त्यहाँ गएर आएर एक्लै यो घटना घटायो भनिराखेको छ। कसैले के होइन, त्यहीँका विद्यार्थीहरू जो चाहिँ अरू साथी उसका साथीहरू थिए तिनीहरूले नै यो घटना घटाए, किनभने ऊ पढाइमा चाहिँ एकदमै अब्बल थियो होइन। उसलाई चाहिँ तपाईँको चाहिँ प्रिन्सिपलसँग मिलेर चाहिँ उसलाई चाहिँ परीक्षाबाट बन्देज गराउने कामहरू त्यसका प्रयासहरू भइरहेका थिए, उसले मानिरहेको थिएन, त्यो कारणले गर्दाखेरि पनि यो घटना घट्यो भन्ने कुरा पनि गरिरहेका छन् कतिले होइन। कतिले चाहिँ तपाईँको त्यहाँ चाहिँ पोर्न साइट चाहिँ सुटिङ भइरहेको थियो, पोर्न साइटहरू चाहिँ सुटिङ हुन्थ्यो त्यहाँ ल्याएर होइन। त्यहाँ मृतक मान्छेहरू मर्ने पछाडि पोस्टमार्टममा ल्याइन्छ अनि त्यसलाई त्यो बडीलाई ल्याएर चाहिँ के गरिन्छ, सुट गरिन्छ र अर्कै फोटो राखिन्छ होइन। पोर्नोग्राफीको चाहिँ ऱ्याकेट चलिरहेको थियो। यस्तै घटना 23 वर्ष अगाडि त्यही हस्पिटलमा भएको रहेछ, एकजनाको केटाको मृत्यु भएको रहेछ होइन। अनि उसलाई चाहिँ त्यहाँ यो चाहिँ तपाईँको सेक्ससँग सम्बन्धित ऱ्याकेटहरूको बारेमा चाहिँ थाहा रहेछ, त्यो म भन्छु भन्दाखेरि उसलाई मारियो भन्ने कुराहरू पनि आइरहेको छ। त्यही भएर धेरै कोणबाट यस्तै कुरामा चाहिँ उहाँ पर्नुभयो भन्ने कुरा पनि आइरहेको छ। यी धेरै कुराहरू आइरहेको कारणले गर्दा इन्फर्मेसनको ओभरफ्लो भयो। त्यही भएर एक्ज्याक्ट के हो त, त्यो व्यक्ति मात्रै संलग्न थियो कि, अब उसले त म एक्लै थिएँ संलग्न थिएँ भनिरहेछ, अरू आरोप लगाए जस्तै त्यहाँ अरू उसका सहपाठी साथीहरू पनि संलग्न पो थिए कि, अथवा यो घटना चाहिँ कुनै एउटा चाहिँ गिरोहले नै घटाएको हो कि होइन, सेक्स ऱ्याकेट चलाउने कुनै गिरोहले पो यो गरे हो कि
आदि इत्यादि कुराहरू आएको छ होइन।
आदि इत्यादिका कुराहरू खुलासाका बारेमा हामीले भन्न सकेनौँ।
तर
तर एउटै मात्रै तपाईँले जोडेको प्रसङ्ग चाहिँ के हो भन्दा रेड लाइट एरिया हुँदैमा खोल्दैमा बलात्कारका केसहरू चाहिँ रोकिन्छन् भन्ने कुरा चाहिँ सत्य होइन। अब इन्डियाकै कुरा गर्नुहोस् न, तपाईँको प्रत्येक वर्ष 30,000 भन्दा बढी चाहिँ के हुँदो रहेछन् बलात्कारका केसहरू त्यहाँ दर्ज हुँदो रहेछन् क्या। इन्डियाको कुरा गरिरहेको छ है, एक वर्षमा 30,000 भन्दा बढी बलात्कारका केसहरू चाहिँ आउँदो रहेछन्।
ए
अब त्यहाँ त खुल्ला छ होइन, ठाउँ ठाउँमा चाहिँ रेड लाइट एरिया छ। अब त्यो चाहिँ बसमा किन हुन्थ्यो त त्यसरी? अब तपाईँको हेर्नुहोस् त निर्भयाको होइन, यसरी पाशविक रूपमा चाहिँ बलात्कार पछाडिको हत्या चाहिँ तपाईँको रेड लाइट एरिया हुँदैमा रोकिने भन्ने होइन। तर के चाहिँ हो भन्दाखेरि यस्ता पाशविक हत्या अपराध चाहिँ साइकोपाथ है, त्यो व्यक्तिले जुन जसरी हत्या गर्यो नि एकदमै, अब त्यो पछि पछि नयाँ नयाँ रिपोर्टहरू आइरहेछन्, उसले चाहिँ त्यहाँ चाहिँ जुझ्न खोज्यो, जुझ्दाखेरि उसले भित्तामै उसले त चस्मा लगाएको रहेछ, अनि भित्तामै उसले के गरेछ यसरी टाउको ठोकाउँदा यो सिसा फुटेर चाहिँ भित्र आँखामा गडेको रहेछ। अनि उसले चिच्याउन खोज्दा मुखै रगर्दैछ भित्तोमा, त्यही भएर यो फुटेको रहेछ, पटक पटक भित्तामा हान्दैछ कि।
ए
त्यस पछाडि घाँटी एकदमै च्याप्दाखेरि यो उयो उनै त्यसरी चाहिँ भाँचिएको रहेछ। अनि बलात्कार गरिसकेपछि अनि त्यो उसले एकदमै यसो फारिदिँदाखेरि टाङ फारिदिँदाखेरि त्यो हड्डीहरू भाँचेका रहेछन्, भाँचेका हुन्। त्यही भएर एउटै व्यक्तिको मात्रै यसमा संलग्नता छ। जसरी सुरु सुरुमा आयो नि, यति त्यो पार्टहरू यसरी क्षतविक्षत त एउटै मान्छेले गर्दा हुँदैन भन्ने कुराहरू गरिरहेछन् नि, त्यो बलात्कार गरेर त्यो पार्टहरू क्षतविक्षत भएको होइन कि उसले त्यसरी पिटेको कारणले गर्दाखेरि, हिर्काएको कारणले गर्दा ती अङ्गहरू क्षतविक्षत भएका हुन् होइन। कतिले चाहिँ एउटै मात्रै मान्छेले यसरी गर्दा त ती अङ्गहरू त्यसरी क्षतविक्षत हुँदैनन्, त्यही भएर ठुलै टिमको हात छ, ठुलै गिरोहहरू त्यसमा संलग्न छन् भन्ने कुरा पनि आइरहेको छ होइन। तर उसको बयानले चाहिँ ऊ आफैले मात्रै यो घटना घटाएको भन्ने कुरा छ। अब कतिले फेरि अघि हिजो मात्रै एउटा सुन्दै थिएँ, त्यहाँ चाहिँ त्यो हलमा चाहिँ अरू अरू मान्छे अरू साथीहरू पनि बसेर चाहिँ खाना खाएको, के भिडियो हेरेको, त्यस पछाडि उनीहरू गएको अनि उनी सुतेको एक्लै भन्ने कुरा आएको छ। अनि फेरि अर्कोमा भिडियोमा चाहिँ तिनीहरूले नै हत्या गरेर चाहिँ बलात्कार गरेर हत्या गए, अनि त्यो मान्छे जुन थियो नि त्यो राय, त्यो चाहिँ त्यहाँ बसिराखेको थियो, त चाहिँ जा तँलाई मैले एउटा केटी त्यहाँ दिएको छ भनेपछि उसलाई पठाइएको होइन, ऊ चाहिँ निर्दोष हो त्यसमा होइन, अरूकै हात छ भन्ने यी यावत कुराहरूकै ओभरफ्लो, इन्फर्मेसनको ओभरफ्लो भएको छ।
कन्सपिरेसी थ्योरी धेरै आएको छ होइन।
त्यही भएर यसलै भनेर म चाहिँ विश्लेषण भन्न सक्ने अवस्थामा छुइनँ। तर जसले गर्यो त्यो घटना घटायो, एक्लै घटाएको हो नि त्यो साइकोपाथ हो त्यो मान्छे, स्वस्थ मनस्थितिको पक्कै होइन। अब त्यो टिमले त्यस्तो गरेको भने त त्यो एकदमै अझ ठुलो अपराध हो होइन। अब पछिल्लो समयमा यसो यस्ता घटनाहरूले भारतीय समाज क्रूर हुँदै पो गएको छ कि भन्ने आशंका पनि के गरेको छ, बढाएको छ के। अब मोदीले यो कुरालाई चाहिँ विशेष ख्याल गर्नु पर्यो होइन। मोदीको शासनमा यस्ता क्रूर अपराधहरू नहुन् होइन भन्ने पनि हाम्रो चाहना हो। यस्ता घटनाहरू काहीँ नघटुन्, मानवता विरोधी यस्ता घटनाहरूले पक्कै पनि सबैको मनलाई दुखी बनाउँछ, हामीलाई पनि के गरेको छ, चिन्तित बनाएको छ।
दुखी बनाएको छ। हस्,
अनि भारतबाट हाम्रो आरजु देउवा भाउजूको चाहिँ सकुशल के होस्, नेपाल फिर्ती होस्।
फिर्ती सब। हस्, thank you Kapil sir.
धेरै धेरै धन्यवाद।